व्यावसायिक रूपमा अत्यन्त सफल चलचित्रको यो जोडीलाई अहिले मिडियाले कभर गरिरहेको छ। सुहानाको 21औँ जन्मदिन र पहिलो सिनेमाको यो एउटा सफलता यो सँगै जोडिएर आएको छ। र मैले हाम्रो गरुड सेक्युरिटीबाट हामीलाई असाध्यै सपोर्ट गर्ने यो ठुलो टिम, जसले हामीलाई चलचित्रभरि सपोर्ट गरेको थियो, उहाँहरूले यो शुभकामना दिन आउनुभएको छ। सफलताको शुभकामना दिनको लागि सबैलाई धेरै धेरै thank you भन्न चाहन्छौँ हामी। उहाँहरूले चलचित्रमा र चलचित्रको बाहिरको इभेन्टमा पनि हामीलाई सपोर्ट गर्नुभएको छ। One, two, three.
सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झरना साथीले। अनि सुहानालाई एकदमै ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने अब मैले झरना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु त पर्छ होला मैले भने। अनि पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर 3बाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर 3को सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झरनाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। हाम्रो यो क्याम्प भनेको चाहिँ लाला बालाको क्याम्प हो, त्यस कारणले गर्दा यो इन्ट्री लाला बालाले पाइसक्नु भएको छ, उहाँहरूलाई एकदम धेरै बधाई छ। यो सक्सेस भनेको उहाँहरूको मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्रकै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले नै एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday.
आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट, सबै कलाकारहरू अलमोस्ट प्राय प्राय सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, यस आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रमा ए मेरो हजुर 3को सक्सेसको यो यसले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3को सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
को अन्तिमको दुई लाइन चाहिँ कपी पेस्ट गर्न चाहन्छु, किनभने यो सफलता भनेको हामी सबैको लागि त्यति नै महत्त्व राखेको छ, हामी सबैको सफलता हो। र हाम्रो चलचित्र क्षेत्रले एउटा नयाँ नायिका पाएको छ, त्यही दुई लाइन मैले कपी गरेँ। हरेक हप्ता हरेक महिना यसरी नै नेपाली चलचित्र सफल भएकोमा चाहिँ यसरी हामी चाहिँ यो उत्सवको रूपमा मनाउन पाऊँ, यो नै मेरो पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। र सुहाना नानुलाई चाहिँ जन्मदिनको शुभकामना। अघि भनिहालेँ, अत्यन्तै राम्रो अभिनय गर्ने, हुन त उहाँको कण कणमा चाहिँ अभिनय भरिएको छ, किनभने उहाँ झरनाजीको छोरी हुनुहुन्छ, त्यसमा भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र ए मेरो हजुर 3 मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुल्ली इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र पनि जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ। हालाकि समीक्षकले र दर्शकहरूले जब दुवैजनाले मन पराए अत्यन्तै राम्रो हुन्थ्यो। धेरै फिल्महरू सफल भएका फिल्महरू सबैजनाले मन पराएका छन्। जबसम्म सबैजनाले चलचित्रलाई मन पराइँदैन तबसम्म त्यो चलचित्र सफल हुनै सक्दैन। त्यो डिजर्भ चाहिँ ए मेरो हजुर 3ले गरेको छ। इन्टायर टिम, स्पेसली झरनाजी, उहाँको कामको त म जस्तो मान्छेले के तारिफ गर्नु, दुनियाँ सबैले तारिफ गर्नुभएको छ। Thank you so much. किन भनिरहेको छु भने हामी सँगै इन्डस्ट्रीमा आएको धर्म सङ्कटबाट कलिगले चाहिँ यति राम्रो सिनेमा बनाउँदाखेरि मेरो छाती गर्वले एकदमै फुलेको छ। Thank you so much. Sunil Kumar Thapa मित्र, धेरै राम्रो चलचित्र बनाउनु भयो उहाँ।
फिल्मको सफलताको बारेमा त धेरैजनाले बोलिसक्नुभयो। म आफै पनि यसको एउटा अङ्ग भएको हुनाले खुसी लाग्छ। एउटा आफूले काम गरेको सिनेमा, आफूले मेहनत गरेको, हामीहरूले -18 डिग्री सम्भवतः यहाँ उपस्थित धेरै साथीहरूलाई थाहा छैन, -82 degree temperature भनेको कति जाडो हुन्छ भनेर हामीले त्यो जाडोमा 3-4वटा कोट लाई दुःख गरेका थियौँ। त्यसले एउटा सफलता पायो। अनमोललाई त बिचरा ज्वरै आएको थियो, 104 ज्वरो आउँदाखेरि पनि एउटा डेडिकेटेड आर्टिस्टको रूपमा उसले काम गरिरहेको देखेँ मैले। तर त्यो मेहनतले रङ ल्यायो। छक्का पन्जा 3 पछि हामी सबैले भन्ने गरेका थियौँ कि नेपाली सिनेमामा अब चल्दैन कि खडेरी पर्यो, तर अनायास एउटा मूल फुट्यो ए मेरो हजुर 3, जसले फेरि हामी जति पनि छौँ यस चलचित्र क्षेत्रमा आबद्ध निर्माता, निर्देशक, कलाकार, टेक्निसियन्स, तपाईँ पत्रकारहरू जसले लेख्ने मौका पाउनुहुन्छ सिनेमा बन्यो भने हामीले सबै काम पाउँछ अब। त्यसकारण thank you ए मेरो हजुर, मलाई मौका दिनुभयो यसमा काम गर्ने झरनाजी, सुनिलजी र मेरो इन्टायर आर्टिस्ट साथीहरू। अब कुरा आउँछ मेरो फिल्मी छोरीको बर्थडेको। नानु, म तिमीलाई दुईटा मात्र शब्द भन्न चाहन्छु। It's your beginning, it's not your ending. There is lot to come. त्यसकारण यो कुरा मैले आज तिमीलाई आशीर्वादको रूपमा दिएको हो। यसलाई मनन गरेर अगाडि बढ, तिमी धेरै अगाडि जान सक्छौ।
सबैजना आइदिनु भयो, हाम्रो यो सक्सेसमा तपाईँहरू पनि साथ दिन आइदिनु भयो, त्यसको लागि thank you so much. अनि बिङ पार्ट अफ ए मेरो हजुर टिम चाहिँ एउटा सधैँ नै मलाई एकदम लकी पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झरना दिदी thank you so much भन्न चाहन्छु, सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
Thank you so much. मैले छोटो बोल्न भनेको थिएँ, मैले यता शब्द राख्न पाएँ। पिङ्की र मोटीलाई पनि म अगाडि ल्याउँछु, किनभने हामीले सम्भावित कलाकारहरूलाई पनि असाध्यै उहाँको कुरा पनि सुन्नुपर्छ। पिङ्की र मोटी असाध्यै लोकप्रिय छन्, सानसानो कुराहरू राखिदिन हुन अनुरोध गर्दछु।
सर्वप्रथम त thank you so much, तपाईँहरू यहाँ आइदिनु भयो ए मेरो हजुरको सक्सेस पार्टीमा। सो मच झरना म्याम यो मुभीको पार्ट हेर्न पाउँदा र आज सुहानाको बर्थडे, सो ह्याप्पी बर्थडे सुहाना। र एकदमै खुसी लागिरहेछ मलाई र आफ्नो खुसी बयान पनि गर्न सकिरहेको छैन। Thank you so much हजुरलाई।
सबैभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे सुहाना। एन्ड या अहिले चाहिँ I think यो मोमेन्टमा भन्न आउने कुरा भनेको नि thank you हो। Thank you Jharna ma'am, हामीलाई चाहिँ यो मुभीको पार्ट बनाइदिनु भयो। I feel very proud and very lucky to be part of ए मेरो हजुर 3। नेपाली चलचित्रको एउटा हिस्सा हुन पायो, जोडिन पायो, त्यसमा धेरै खुसी छु। So thank you so much.
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै ब्लेस्ड फिल गरिरहेको छु।
Hello, namaste to all the ladies and gentlemen present here. I hope you're having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, भाइ त छैन होला होइन। So I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेका छौँ। And it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Dhamsya. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I'll get a chance to work with Deepa Di as well very soon. And Solo, thank you so much as well. Ramesh Dai, Prakash Dai, thank you so much for coming here. And Moti, Pinky, you guys are the backbone of this movie. उनीहरूको कारणले चाहिँ फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you've always been hosting it so well. अस्ति नै प्रिमियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन। And last, what I want to say is we are one family and seeing everybody under this roof means a lot. And happy birthday, Suhana.
She's been really special throughout the journey, and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. झरनादीको छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for ए मेरो हजुर। Thank you so much, everyone.
उसलाई भेटेकोले आज चोइसबाट चिट डे भो मेरो, उसलाई भेटेकोले गुनगुनाई करायो, सुमसुमाई करायो, अलमली ओठमा ढलमली बाटैमै दियो, सुमसुमाई भित्तामा, डुलडुलाई भित्तामा, अलमली ओठमा ढलमली बाटैमै दियो। Thank you. Thank you again.
धनै तिम्रै नाउँ, आफ्नै मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गोमा जाइरहने, परानो परानो संसार यस्तै रहेछ नि परानो, परानो परानो संसार यस्तै रहेछ नि परानो। Thank you very much.
बधाई छ। म धेरै बोल्ने मान्छेमा पर्दिनँ। म फर्स्ट ए मेरो हजुर टूबाट इन्भल्भ भएको र थ्रीमा पनि इन्भल्भ हुन पाएँ र दुइटै फिल्म हिट हुनु भएकोमा म एकदम खुसी छु र प्रतापसँग कोलाबोरेट गर्ने मौका पाएँ होइन, सुगम दाईसँग गर्ने मौका पाएँ टूमा, अहिले प्रतापसँग। र सुगम दाई, प्रताप दुवैजनालाई धन्यवाद। र हाम्रो उदयजी, रवि मल्ल मेरो टिममा हुनुहुन्छ जो होइन, जोसँग काम गर्ने, अनि राज, सबैलाई धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा अवसर मिल्यो भने अझ राम्रो राम्रो काम गर्नेछु। Thank you.
चाहिँ टिकट किनेर हेरेँ र 12 मार्च जाँदाखेरि पनि चाहिँ हाउसफुल थियो र मैले टिकट नपाएर कति म्यामलाई पनि फोन गरेँ। अनि जे होस् एकदमै खुसी लाग्छ। जे होस् म आफ्नो चाहिँ करियरको एकदमै स्टार्टिङमा छु र एकदमै आफ्नो स्ट्रगलिङ फेजमै हुँदाखेरि मैले यति ठुलो ब्यानर, यति राम्रो चाहिँ टिमसँग काम गर्ने मौका पाएँ र विशेष गरी यति ठुलो स्टार जो अनमोल केसी देशकै चाहिँ सबैभन्दा ठुलो स्टार हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भोकल दिने चाहिँ मौका पाएँ। र thank you so much Jharna ma'am, Sunil sir र विशेष गरी धन्यवाद कल्याण दाईलाई, यति राम्रो चाहिँ गीत चाहिँ मैले गाउने मौका पाएँ र हजुर बिस्तारै आउँदैछ। ओके, कल्याण दाईलाई र सत्य भन्छु जुन गीत छ त्यसमा चाहिँ हाम्रो कल्याण दाईको चाहिँ सङ्गीत थियो भने रवि मल्ल दाईको चाहिँ लिरिक्स थियो र यसै गरी अर्को कन्सर्ट सङ छ ए मेरो हजुर थ्रीकै, जसमा चाहिँ प्रदीप पौडेलको चाहिँ सङ्गीत रहेको छ। आज उहाँ आउनु भएन है, र डेटिङ जानुभयो होला। ओके, र एकदमै thank you दिन चाहन्छु स्टुडियो रागालाई पनि, आशिष सरलाई र हाम्रो किस्मत दाई हुनुहुन्छ मिक्सिङमा रहेर चाहिँ उहाँले एकदमै सहयोग गर्नुभएको छ, एकदमै साथ दिनुभएको छ, एकदमै माया गरिदिनु भएको छ भन्दै सम्पूर्ण टिमलाई चाहिँ thank you दिन चाहन्छु। र सत्य भन्छु सानो सुनाउन चाहन्छु है त। हुन्छ दाइ, विथ your permission. जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। एकजनाले भने उ गरिदिनु भयो, तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, मेरो हजुर, ए मेरो हजुर, यो देह के हो आँखामा हराउन थाले म, किन भई भन भन्न थाले म। 1 2 3 सबै साथ होला। ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर। Thank you so much.
सर्वप्रथम त मेरो मिडियाकर्मी प्यारा प्यारा भाइ बहिनीहरू र त्यसै गरी अग्रज कलाकार दाजुहरू, त्यसै गरी साथी दिपाजी, त्यसै गरी मेरो परिवार फ्यामिली मुवाहरू, अनि सानो ड्याडी सानो मम्मी, मामा माइजू, अङ्कल आन्टी, ज्वाइँ बहिनी, सबै साथीहरू सबैजनालाई र त्यसै गरी मेरो कलाकारहरू, मेरो टेक्निसियनहरू सबैजनालाई मेरो हृदयदेखिको नमस्कार र हार्दिक स्वागत छ। मेरो यो निमन्त्रणालाई स्वीकार गरेर आजको यो हाम्रो खुसियालीमा तपाईँहरू सबैजना संलग्न हुनुभएकोमा यहाँहरूलाई फेरि पनि हृदयदेखिको धन्यवाद छ। अब छोटो मिठो सबैजनालाई हृदयदेखिको धन्यवाद नै हो। स्पेसली मेरो मिडियाकर्मीहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि आज चलचित्र ए मेरो हजुर 3 सफल हुन पुग्यो र यसको लागि मुरी मुरी हृदयदेखि फेरि पनि धन्यवाद छ। यसै गरी पोजिटिभ भइदिनु होला हरेक चलचित्रमा, हरेक हाम्रो इन्डस्ट्रीमा हरेक कुरालाई चाहिँ पोजिटिभली लिइदिनु होला र आउने आगामी दिनमा तपाईँहरूमाझ फेरि यस्तै यस्तै राम्रो राम्रो चलचित्र ल्याएर तपाईँहरूमाझ आउन पाऊँ। अनि अब हृदयदेखि फेरि त्यही नै धन्यवाद दुई शब्द नै हो। मेरो टेक्निसियनहरू जस्तै सञ्जयजी हुनुहुन्छ होइन, त्यसै गरी अनमोल, सलोन,